बर्तौला परिवार र साथै स्विस नेपाल सोसाइटी, यहाँ दुवैजना, यहाँ दुवै पार्टीलाई विशेष धन्यवाद दिनु जरुरी ठान्छु म।
If you record without thought, then stop, because I'll serve your whole album with a goddamn beatbox. Without thought, it just happens. You gotta feel that. It's a way of life. I put all my energy into
आज हामी कहाँ कहाँदेखि यहाँ आइपुगेका छौँ त्यही सङ्गीत सुन्न अनि त्यही सङ्गीतमा रमाउन। के कसो?
त्यही त, सङ्गीत भनेको यस्तो कुरा हो, जति सुन्यो त्यति नै त्यसमा डुब्न मन लाग्छ।
मैले एउटा म शब्दमा बयान गर्छु मेरो शब्द। तिम्रो त्यो नृत्यलाई के भनौँ म, त्यो हेर्दा हेर्दै मलाई माइकल ज्याक्सन याद आयो। तिम्रो त्यो गीतको बिटसँगै मलाई पनि ब्रेक हान्न मन लाग्यो।
उसको रूपको करौतीले, उसको रूपको करौतीले।
नमस्कार, आज हाम्रो सामु हुनुहुन्छ 17 मेमा आयोजित साङ्गीतिक कार्यक्रमका मुख्य आयोजक गौरी बर्तौला। नेपाल स्विस.कममा स्वागत छ तपाईँलाई।
धन्यवाद सुब्रजी। तपाईँ मार्फत नेपाल स्विस.कम हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा मेरो पनि नमस्कार।
नेपालका चर्चित गायक गायिका जुन रिजाल र रामचन्द्र काफ्रे स्विजरल्यान्डको लन्चबुर्गमा तेस्रोचोटि तपाईँको आयोजनामा सम्पन्न भयो। कस्तो रह्यो तपाईँको कार्यक्रम?
उपस्थिति राम्रो रह्यो, कार्यक्रम एकदम रमाइलो भएको छ। यसबाट मलाई राम्रो सन्तुष्टि मिलेको छ।
जनसम्पर्क समितिको तेस्रो अधिवेशन पनि आजै सम्पन्न भयो र तपाईँको साङ्गीतिक कार्यक्रम पनि आज नै भयो। एकै दिनमा दुईटा कार्यक्रमको आयोजना किन गरियो?
अत्यन्त राम्रो प्रश्न गर्नुभयो शुक्रजी तपाईँले। मलाई पनि चित्त बुझ्यो तपाईँले गर्नुभएको प्रश्न हो। आज दुईटा दुईटा कार्यक्रम एकै दिन हुन गयो। अब जनसम्पर्क समिति सम्बन्धी किन हुन गयो भन्ने कुरा यो उहाँहरूलाई नै गर्ने कुरा हो। जहाँसम्म साङ्गीतिक साँझको कुरा छ, अब कलाकारहरूको व्यस्तता र हलको परिस्थितिले गर्दाखेरि 17 तारिकलाई नै मैले चाहिँ नि हल पाएँ र कलाकारहरू पनि त्यही दिन नै फ्री भएको मैले मौका पाएँ। त्यस कारणले गर्दाखेरि नै 17 तारिकलाई मैले गरेको हो। यो जहाँसम्म लाग्छ यो कार्यक्रम जुधिएको जस्तो देखेको हो। यो वास्तवमा न जुदाउने मेरो मनसाय छ, न थियो, न रहनेछ। यो वास्तवमा कलाकारहरूको परिस्थिति र हलको परिस्थितिले गर्दा नै यस्तो हुन गएको हो।
कार्यक्रम एकै दिन भएकोले गर्दाखेरि जुधिएको देखिन्छ। तपाईँले कार्यक्रम गर्नुभन्दा अगाडि जनसम्पर्क समितिसँग कुनै सरसल्लाह गर्नु भएन?
हो, झट्ट हेर्दाखेरि कार्यक्रम जुधेको जस्तो देखिन्छ, त्यो कुरा सत्य हो, म पनि मान्न चाहन्छु। तर वास्तवमा कार्यक्रम यो जुदाइएको जुध्ने भन्ने कुरा होइन। र कार्यक्रम यसरी एकै दिन, अब मैले त मेरो कुरा तपाईँलाई जानकारी गराइसकेँ, हल अब कलाकारहरूको व्यस्तताले गर्दाखेरि यस्तो हुन गयो र यस्तो भए तापनि यस कार्यक्रम एकै दिन भन्ने थाहा पाइसकेपछि मैले जनसम्पर्क समितिका सभापति हुनुहुन्छ राम चौधरीजी, उहाँ मेरो परम मित्र पनि हुनुहुन्छ, मेरो गाउँले पनि हुनुहुन्छ, उहाँलाई मैले यो कुराको जानकारी गराएँ। जानकारी गराएर मैले चाहिँ नि नभए एउटै हलमा पनि कार्यक्रम गरौँ भन्ने कुरा पनि उहाँलाई राखेको थिएँ। र राख्दाखेरि उहाँले चाहिँ होइन गौरी, यताको पनि हल हाम्रो साइन भइसक्यो र म एक्लैले निर्णय गरेर हुँदैन, म मेरो साथीहरूसँग पनि निर्णय गरेर अगाडि बढ्नुपर्ने कारणले गर्दा एकै ठाउँमा चाहिँ नगरौँ होला भन्ने कुरो उहाँले गर्नुभयो। त्यसपछि मैले आफ्नो कार्यक्रमको लागि मैले फोकस गर्नु पर्यो। म त्यही कार्यक्रममा आफ्नो कार्यक्रमको लागि मैले अगाडि बढेँ।
तपाईँको कार्यक्रममा सहआयोजक रहेको एनआरएन स्विजरल्यान्डले सहआयोजक नरहेको कार्यक्रम भएको 2-3 दिन अगाडि विज्ञप्ति निकालियो नि?
हो, यो कुरा त अब किताब जस्तै सबैलाई छर्लङ्ग भएको कुरा हो, सबैले पढ्नु पनि भएको छ, होइन? यो कुरा सत्य हो। त यसको लागि चाहिँ अब एनआरएनको अध्यक्षज्यू धर्म गुरुङ हुनुहुन्छ, उहाँ मेरो साथी पनि हुनुहुन्छ र उहाँसँग कुरा भएको हो। उहाँसँग कुरा हुँदाखेरि गौरीजी, मेरो व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट तपाईँको कार्यक्रमलाई पूर्ण सहयोग छ, फाइनेन्सियली चाहिँ हामीले केही पनि सहयोग गर्न सक्दैनौँ भनेर उहाँले भन्नुभएको थियो, होइन? र उहाँको साथको मैले एकदम अपेक्षा पनि गरेको थिएँ। र पछि गएर कार्यक्रम यता जनसम्पर्क समितिको पनि कार्यक्रम भएको कारणले गर्दा उहाँले चाहिँ मलाई फोन गरेर गौरी, एनआरएनमा चाहिँ हामीले नै कार्यक्रम सकेसम्म नजुधाउने भन्ने कुरा हामी मिटिङमा चाहिँ हामी पारित गरेका छौँ, हामीले चाहिँ नि कुरा उठाएका छौँ र अहिले हामी नै सहआयोजक भएर हामीले यसरी बस्न मिल्दैन, हामीले चाहिँ नि सहआयोजकको नाम निकाल्नु पर्यो गौरी भनेर धर्मजीले मलाई चाहिँ नि फेरि फोन गर्नुभयो र यसबारेमा हाम्रो छोटो कुराकानी पनि भयो र छोटो कुराकानी हुँदाखेरि धर्मजी ठिक छ, अब हामी चाहिँ यसबारेमा चाहिँ म अहिले नै यस र नो गर्दिनँ, निकाली ननिकाली भन्ने कुरामा चाहिँ अहिले म चाहिँ यो नै गर्नुहोस् भन्दिनँ, छलफल गरौँ भन्ने कुरा मैले उहाँलाई राखेको थिएँ। अब उहाँलाई के कस्तो अब कुराकानी भयो संस्थामा, अब उहाँले पनि संस्थालाई हेर्नुपर्ने हुन्छ, त्यस कारणले होला उहाँले वक्तव्य निकाल्नुभयो। तर वक्तव्य निकाल्नु भए तापनि अब उहाँले व्यक्तिगत तर्फबाट चाहिँ मलाई एकदम राम्रो साथ दिनुभयो र त्यही अनुसार नै कार्यक्रम अगाडि बढ्यो।
गौरीजी, मैले तपाईँलाई फर्स्टचोटि देख्दाखेरि स्विजरल्यान्डको जुरिखमा स्टेज प्रोग्राम गर्नुभएको थियो, त्यसमा तपाईँले भोकलिस्ट गर्नुभएको थियो र त्यस पछाडि तपाईँले युनिक ग्रुप मार्फत कार्यक्रम गर्नुभयो र अहिले तपाईँले बर्तौला फ्यामिलीबाट एउटा साङ्गीतिक कार्यक्रम सम्पन्न गर्नुभयो। कस्तो रह्यो तपाईँ कार्यक्रम र फ्युचरमा तपाईँले के गर्ने प्लान गर्नुभएको छ?
हो शुक्रजी, 62-63बाट देख्नु भएको रहेछ, खुसी पनि लाग्यो तपाईँले त्यति बेलाको सम्झना गराउनु भयो मलाई। 62-63मा जहाँसम्म लाग्छ मलाई थाहा भएअनुसार हाम्रो राम महतो र दीर्घश्रीस मगरजीले चाहिँ आयोजना गर्नुभएको थियो जुरिकमा। त्यति बेला चाहिँ हामीले एउटा चाहिँ नि लाइभ ब्यान्ड स्विजरल्यान्डमा सुरु गरेका थियौँ र त्यति बेला मैले भोकलिस्ट भएर 4-5 वटा गीतहरू पनि गाएको थिएँ र त्यसपछि त्यसमा एकदम सफल कार्यक्रम पनि भएको जस्तो लाग्छ मलाई, म एकदम खुसी पनि भएको थिएँ। र त्यसपछि आएर युनिक ग्रुपको नामबाट चाहिँ हामीले चाहिँ म मेरा साथीभाइ लगायत 2-3 वटा कार्यक्रम हामीले सफल कार्यक्रम पनि गऱ्यौँ र आज आएर यो बर्तौला परिवारको नाम, मेरो आफ्नै फ्यामिलीको नामबाट चाहिँ मैले यो साङ्गीतिक कार्यक्रमको आयोजना गरेँ र सफल भएको छु। म एकदम खुसी पनि छु आज पनि। र यो समष्टिगत रूपमा काम गर्दाखेरि समष्टिगत यो सबै कुराबाट चाहिँ मैले एउटा लेसन चाहिँ काम गर्दाखेरि एउटा के सिकेँ भन्दाखेरि अब मनोरञ्जनात्मक एउटा सांस्कृतिक कार्यक्रम गर्दाखेरि सकेसम्म एउटा साङ्गीतिक माहौललाई कसरी तयार गर्ने त, होइन? यहाँको चाहिँ नि लोकल हामीले चाहिँ नि कलाकारहरूलाई पनि कसरी चाहिँ नि हामीले नयाँ प्रतिभाहरूलाई चाहिँ नि ल्याउने र नेपालको हाम्रो चाहिँ नि आफ्नो चाहिँ नि जिन्दगी नै कला क्षेत्रमा चाहिँ नि होमिएका कलाकारहरूलाई पनि यहाँ ल्याएर विदेशमा कला प्रस्तुति गराउने भन्ने कुराहरूलाई कसरी चाहिँ हामीले चाहिँ यहाँ ल्याएर देखाउने भन्ने कुराको चाहिँ एउटा राम्रो लेसन पाएको छु। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने सकेसम्म नेपालबाट कलाकारहरू ल्याउँदाखेरि गलत खालको कलाकार नल्याउँ, सही आफ्नो चाहिँ नि पेसा नै कलाकार बनाएर आफ्नो जिन्दगी नै कला क्षेत्रमा लागेका कलाकारहरूलाई ल्याउँ र उहाँहरूको कला विदेशमा हामी प्रवासी नेपालीहरूलाई, विदेशमा बसेका नेपालीहरूलाई पनि देखाउँ। त्यसले गर्दा हाम्रो नेपाल चिनिन्छ, नेपालको कल्चरहरू चिनिन्छ, त्यो राम्रो कुरा हो जस्तो लाग्छ मलाई। र त्यो गर्ने मौका मिलेदेखि म अझै गर्ने नै छु। र अहिलेको लागि चाहिँ अब मेरो चाहिँ नि चाँडै नै 1-1.5 महिनापछि मेरो फ्यामिलीसहित मेरो अमेरिकाको भ्रमण हुनेछ 1 महिनाको लागि। म त्यतातिर फोकस हुनु जरुर छ। म त्यसकै नै कार्यतालिका तयार गर्दैछु र त्यसपछि आगामी दिनमा पनि म यस्तै कार्यक्रम गर्ने सोच विचार बनाउने छु। अब हेरौँ समयले कस्तो गर्छ, त्यति बेलाको परिस्थिति त्यति बेला नै भन्न सकिन्छ।
गौरीजी, धन्यवाद तपाईँको समयको लागि। र अन्तमा नेपाल स्विस डट कम मार्फत के भन्न चाहनुहुनेछ?
शुक्रजी, धन्यवाद। तपाईँलाई पनि, तपाईँले समय दिनुभयो र तपाईँको युनिट सम्पूर्ण परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसै तपाईँको लोकप्रिय वेबसाइट nepalswiss.com मार्फत nepalswiss.com हेरेर बसिराख्नुभएका मेरा आफन्त दाजुभाइ दिदीबहिनीहरूलाई पनि कार्यक्रममा आइदिनु भयो, कार्यक्रम सफल बनाइदिनु भयो। सम्पूर्ण मेरा सहयोगी, सहयोग गर्नुहुने सबैलाई पनि म यही मार्फत आज यहीँबाट नै धन्यवाद पनि दिन चाहन्छु र nepalswiss.com को फलोस् फुलोस्, यही नै हो मेरो भन्नु। धन्यवाद।